दुर्गालक्ष्मी परिवारको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यस गौरवमय प्रतियोगिता राष्ट्रपति रनिङ शिल्ड जस्तो प्रतियोगिता हाम्रो दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयलाई गराउने अवसर दिनुभएकोमा नगर प्रमुख, नगर प्रशासन र यहाँका तमाम शिक्षकज्यूहरू, प्रधानाध्यापकज्यूहरू, सरोकार राख्नेवाला सम्पूर्ण सरोकारज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस खेललाई सौहार्दपूर्ण ढङ्गले, सुव्यवस्थित ढङ्गले व्यवस्थित गर्नुहुने हाम्रा दुर्गालक्ष्मीका प्रधानाध्यापक, कर्मचारी, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा एनसिसीका भाइ बहिनीहरू, स्काउटका भाइ बहिनीहरू र स्वयंसेवकज्यूहरू, जुन यहाँहरूको अहम भूमिका र कुशल प्रदर्शनले गर्दा आज हामीले यो व्यवस्था सफल पार्न सकेका छौँ। यहाँहरूको मूल्याङ्कन जतिसुकै धन्यवाद दिए भने पनि अझ अपुरो हुने महसुस मैले गरेको छु। म भगवान्सँग कामना गर्छु यस्तो व्यवस्थित, यत्रो कला, यत्रो कौशल भएको, यतिका ज्ञान भएका विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामनाको लागि म प्रार्थना समेत गर्न चाहन्छु। आदरणीय मेरा भाइ बहिनीहरू, तपाईँहरूको सहयोग बिना सायद हामीले त यो कल्पनै गर्न नहुने योजना रहेछ। यति ठुलो, यति मर्यादित, तपाईँहरूलाई सडकमा देखे तपाईँहरू देखिनुहुन्छ, गेटमा देखे तपाईँ देखिनुहुन्छ, प्रत्येक खेलहरूमा तपाईँहरूको व्यवस्था देखिन्छ। तपाईँहरूप्रति म नतमस्तक छु र पुनः यहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। यस खेललाई मर्यादित र व्यवस्थित ढङ्गले अनुशासनपूर्वक, कुशलपूर्वक भाग लिइदिनु हुने सम्पूर्ण सहयोगी विद्यालयहरूलाई, विद्यालयका शिक्षकहरूलाई, उहाँका स्वयंसेवकहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय मेरा व्यवस्थापन समितिका मित्रहरू, सम्पूर्ण यस क्षेत्रमा रहने व्यवस्थापन समितिका सदस्यज्यूहरू, प्राचार्यज्यूहरू, म सानो यहाँहरूलाई केही निवेदन गर्न चाहन्छु। हाम्रो सामुदायिक विद्यालयहरूमा भौतिक संरचना सरकारको छ, स्थान सरकारको छ, इन्फ्रास्ट्रक्चर सरकारका छन्, शिक्षकहरू योग्य लोकसेवा आयोगबाट नाम निकालेका योग्य शिक्षकहरू हुनुहुन्छ, सरकारी स्केल छ। तत्पश्चात पनि हाम्रा आदरणीय अभिभावकको मन चित्तबुद्ध तरिकाले हामीले बुझाउन नसकेको महसुस भएको छ। यसका लागि हामी स्वयं जिम्मेवार हुनुपर्छ। एउटा संस्थागत विद्यालयहरूले आफ्नै इन्फ्रास्ट्रक्चर, आफ्नै जमिन, आफ्नै भौतिक पूर्वाधार, आफ्नै निजी स्रोतबाट शिक्षकहरू राख्दाखेरि अभिभावकज्यूहरूले उहाँहरूलाई भरोसा गर्न सक्ने सारा कुरा हाम्रो सरकारको हुँदा अनि सामुदायिक विद्यालयहरूलाई अभिभावकहरूले भरोसा गर्न नसक्ने, चित्तबुद्ध भरोसा गर्न नसकिएको अवस्थामा हामी जिम्मेवार हुनैपर्छ। म दुर्गालक्ष्मी नमुना उच्च माध्यमिक विद्यालयको अध्यक्ष हिसाबले म जिम्मेवारी लिन तयार छु। म अभिभावकज्यूहरूलाई भरोसा दिलाउन चाहन्छु, आउने सेसनमा, आउने सत्रमा प्रावि क्षेत्रमा देखिएको जुन विकराल अवस्था छ, जुन न्यून चापिय विद्यार्थीको सङ्ख्या छ, अवश्य यहाँहरूको हामी भरोसा जित्ने योजनामा छौँ। हजुरहरूको भरोसा गर्ने लायक हामी योजनाबद्धमा छौँ। यसै गरी दुर्गा लक्ष्मी मात्रै सुध्रिएर हुँदैन। यस क्षेत्रको, यस समाजको शिक्षा सुधारमा एउटा दुर्गा लक्ष्मीले मात्रै पुग्दैन। त्यसका लागि दुर्गा लक्ष्मी राम्रोसँग सिक्न तयार छ र जहाँ व्यवस्था भएको छैन, व्यवस्थित नभएको ठाउँमा सिक्न चाहने सामुदायिक विद्यालयहरूलाई सिकाउन समेत तयार छ। यो यहाँहरूलाई उद्घोष र जानकारी गर्न चाहन्छु। हामी सिक्न र सिकाउन दुवै कुरामा तयार रहेको कारणले गर्दा अब सामुदायिक विद्यालयको तर्फबाट अभिभावकज्यूहरूमा हामीले एउटा भरोसाको केन्द्र, अब बाध्यता होइन सरकारी स्कुल, यसलाई रहरले अब हाम्रा विद्यार्थीहरू यहाँ भर्ना गर्न पर्छ भन्ने स्तरका स्कुलहरू हामीले निर्माण गर्नुपर्छ भन्ने मैले ठानेको छु, गर्नुपर्छ जस्तो लाग्छ र म त्यसका लागि तयार छु र म दिनरात खटेको छु र म खट्छु। म यहाँहरूलाई अभिभावकहरूलाई बाचा समेत गर्न चाहन्छु। यसै गरी शिक्षाले मात्रै शिक्षा दिएर पुग्दैन, संस्कार सहितको शिक्षा दिनुपर्छ भन्ने मान्यतामा पनि हामी छौँ। त्यसका लागि हामी कुन तरिकाले जाने भनेर योजनाबद्ध रूपले योजनाहरू बनाइरहेका छौँ। यो कुरा पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छौँ र यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गराउन र गर्न हुने र यस अवदान प्रदान गर्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै पुनः यस कार्यक्रमको यहाँसम्म पुगै हाम्रो सफलतालाई हर्षोल्लास गर्नुहुने र विजेता हाम्रा भाइ बहिनीहरू छन्, उहाँलाई हृदयदेखि जसले हाम्रा स्वर्ण पदक ल्याउन सहयोग गर्नुभएको छ उहाँहरूलाई र जो ल्याउन सफल हुनुभएको छैन उहाँहरूलाई पनि पुनः अर्को पटक प्रयास गर्ने हो, कोसिस गरे के हुँदैन भनेर सान्त्वना दिन चाहन्छु र सम्पूर्ण सहयोगी अरू स्कुलका भाइ बहिनीहरूलाई पनि यसपटक भएन अर्को पटक आफू कम तयार भएर आउनुहोस्, अर्को पटक राम्रोसँग तयारी गरेर आउनुहोस् र आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्नुहोला भन्ने सान्त्वना पनि दिन चाहँदै सम्पूर्णलाई सहयोगी जीवहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्ना मन्तव्य यहीँ राख्छु। हस्, धन्यवाद।